नेपाली चर्चित कमेडियन पाण्डे यानि कि अर्जुन घिमिरेको चर्चा गर्दैछौँ। यो भिडियोमा रहेको कुरा बुझ्नका लागि हामीसँग अन्त्यसम्म रहनुहोला। अर्जुन घिमिरे पाण्डेको सम्पूर्ण कुराकानी आज हामी यस भिडियोमा बताउनेछौँ। नमस्कार, म शीतल थामी, स्वागत छ हाम्रो च्यानलमा। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। लगाउँ आजको विषयतर्फ। पाण्डे नाम त यहाँहरूले सुनेकै कुरा हो। नेपाली टेलिसिरियल सकिगोनी र पहिलाको भद्रगोल हेर्नुभएको छ भने पाण्डे पात्रले त चिन्नु भएकै कुरा हो। सिरियलमा चिनिएको नाम हो पाण्डे, रियल नाम रहेको छ अर्जुन घिमिरे। नेपाली कलाकारिता क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका अर्जुन घिमिरेको जीवनकथा अरूको भन्दा बेग्लै छ। अहिले चलिरहेको तपाईँ हामीले हेरिरहेको टेलिसिरियल सकिगोनीको कथा लेखक डाइरेक्टर उनी आफै हुन्। भिडियोमा कतिको मलजल छ त्यो त हामीले देखिरहेका कुरा हौँ। 3 करोड नेपाली दर्शकहरू पनि खुसी छन् सकिगोनी हेरेर। अब लागौँ अर्जुन घिमिरेको वर्षतर्फतिर। अर्जुन घिमिरे यानि कि पाण्डेको जन्म रहेको छ 1986। आजको मिति 2024 भन्ने हो भने पाण्डे 38 वर्ष पुगिसकेका छन्। पाण्डेको जन्म गाउँ रहेको छ ओखर पौवा नुवाकोट र यति बेला भने काठमाडौँ बस्दै आएका छन्। पाण्डे बोरोको विश्वास धर्म हेर्ने हो भने पाण्डे हिन्दू रहेको छ। अर्जुन घिमिरेको मनसाय हेर्ने हो भने स्विमिङ, ड्राइभिङ, राइटिङ रहेको छ र उनी जहाँ गए पनि कथा लेख्न छोड्दैनन्। अर्जुन घिमिरेको हाइट रहेको छ 5.9, यसको मतलब 5 फिट 9 इन्च हाइट रहेको छ। पाण्डे अर्जुन घिमिरेको वेट रहेको छ 72 केजी, साथै हेयर रहेको छ ब्राउन ब्ल्याक। अब लागौँ पाण्डे बोरोको पढाइतर्फ। उनको पढाइ हेर्ने हो भने 12 पास गरेका छन्। नागार्जुन माध्यमिक विद्यालय र कलेज रत्न राज्य लक्ष्मी क्याम्पसबाट पढ्नु भएको थियो। सानै उमेरदेखि अरू बच्चाहरूभन्दा फरक स्वभावका रहेका अर्जुन घिमिरे सानै उमेरदेखि ट्यालेन्ट थियो। जे कुरा पनि छिट्टै सिक्ने, छिट्टै मनमा राख्ने, सानैदेखि चञ्चल रहेका थिए अर्जुन घिमिरे। पाण्डेको केही दर्शकहरू बिहेको बारेमा झुकिरहेका छन्। पाण्डे म्यारिड हो कि अनम्यारिड हो भन्ने विषयमा कतिपय दर्शकहरूलाई खुल्दुली लागिरहेको छ। आज हामी यस भिडियोमा बताउनेछौँ। पाण्डे म्यारिड रहेको छ। पाण्डेको बिहे भएको पनि 12 वर्षभन्दा बढी भइसकेको छ यति बेला। पाण्डे बोरोको वाइफको नाम रहेको छ सुनिता मल्ल र सँगै छोरी पनि रहेकी छिन्। छोरीको नाम पनि रहेको छ रसु घिमिरे। कहीँ कतै तपाईँले सुन्नुभएको छ होला पाण्डेले सरकारी जागिर छोडेर आएको भन्ने कुरा। यदि यो कुरा सुन्नुभएको छ भने तपाईँले सही कुरा सुन्दै हुनुहुन्छ। नेपाली सेनाको जागिर छोड्ने कलाकारमा पनि पर्दछन् पाण्डे। देशमा भएको जनआन्दोलनको बेला नेपाली सेनामा भर्ती भएका हुन्। जसोतसो 2 वर्ष त अर्जुन घिमिरेले बिताए। पाण्डेलाई त्यो 2 वर्ष बिताउन पनि 10 वर्ष बिताए जस्तै लागिरहेको थियो, किनभने उनको चासो कलाकारितामा थियो। 2 वर्ष सेना सेवामा बिताएका पाण्डे बोरो जागिर छोडेर कलाकारितामा लाग्ने निधो गरे। काठमाडौँमा अनेकौँ सङ्घर्ष गरेका अर्जुन यति बेला चर्चाको शिखरमा रहेका छन्। उनी अहिले सन्तुष्टि छन्, मनग्गे पैसा कमाइरहेका पनि छन्। उनी कहिलेकाहीँ ती दुःख सुखका तिता मिठा पलहरू सम्झेर रुने गर्छन्। तर म अरूलाई हँसाउने मान्छे, म आफै रोएर कसरी हुन्छ भनेर पनि उनी आफूले आफूलाई सम्हाल्ने गरेका छन्। अनेकौँ दुःख कष्ट गरेर पनि यहाँसम्म सङ्घर्ष गर्दै आएपछि यो सबै कुरा अर्जुन घिमिरेलाई मिलेको कुरा हो। सङ्घर्ष गर्नु नै जीवनको सबैभन्दा राम्रो कुरा भन्ने कुराहरू कतिपय कलाकारहरूको जीवन कथा हेरेर, पढेर, सुनेर पनि हामी बुझ्न सक्छौँ। तर्फ पाण्डे नाम त यहाँहरूले सुनेकै कुरा हो। नेपाली टेलिसिरियल सकिगोनी र पहिलाको भद्रगोल हेर्नुभएको छ भने पाण्डे पात्रले त चिन्नु भएकै कुरा हो। सिरियलमा चिनिएको नाम हो पाण्डे, रियल नाम रहेको छ अर्जुन घिमिरे। नेपाली कलाकारिता क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका अर्जुन घिमिरेको जीवनकथा अरूको भन्दा बेग्लै छ। अहिले चलिरहेको तपाईँ हामीले हेरिरहेको टेलिसिरियल सकिगोनीको कथा लेखक डाइरेक्टर उनी आफै हुन्। भिडियोमा कतिको मलजल छ त्यो त हामीले देखिरहेका कुरा हौँ। 3 करोड नेपाली दर्शकहरू पनि खुसी छन् सकिगोनी हेरेर। अब लागौँ अर्जुन घिमिरेको वर्षतर्फतिर। अर्जुन घिमिरे यानि कि पाण्डेको जन्म रहेको छ 1986। आजको मिति 2024 भन्ने हो भने पाण्डे 38 वर्ष पुगिसकेका छन्। पाण्डेको जन्म गाउँ रहेको छ ओखर पौवा नुवाकोट र यति बेला भने काठमाडौँ बस्दै आएका छन्।
पाण्डे बोरोको विश्वास धर्म हेर्ने हो भने पाण्डे हिन्दू रहेको छ। अर्जुन घिमिरेको मनसाय हेर्ने हो भने स्विमिङ, ड्राइभिङ, राइटिङ रहेको छ र उनी जहाँ गए पनि कथा लेख्न छोड्दैनन्। अर्जुन घिमिरेको हाइट रहेको छ 5.9, यसको मतलब 5 फिट 9 इन्च हाइट रहेको छ। पाण्डे अर्जुन घिमिरेको वेट रहेको छ 72 केजी, साथै हेयर रहेको छ ब्राउन ब्ल्याक। अब लागौँ पाण्डे बोरोको पढाइतर्फ। उनको पढाइ हेर्ने हो भने 12 पास गरेका छन्। नागार्जुन माध्यमिक विद्यालय र कलेज रत्न राज्य लक्ष्मी क्याम्पसबाट पढ्नु भएको थियो। सानै उमेरदेखि अरू बच्चाहरूभन्दा फरक स्वभावका रहेका अर्जुन घिमिरे सानै उमेरदेखि ट्यालेन्ट थियो। जे कुरा पनि छिट्टै सिक्ने, छिट्टै मनमा राख्ने, सानैदेखि चञ्चल रहेका थिए अर्जुन घिमिरे। पाण्डेको केही दर्शकहरू बिहेको बारेमा झुकिरहेका छन्। पाण्डे म्यारिड हो कि अनम्यारिड हो भन्ने विषयमा कतिपय दर्शकहरूलाई खुल्दुली लागिरहेको छ। आज हामी यस भिडियोमा बताउनेछौँ। पाण्डे म्यारिड रहेको छ। पाण्डेको बिहे भएको पनि 12 वर्षभन्दा बढी भइसकेको छ यति बेला। पाण्डे बोरोको वाइफको नाम रहेको छ सुनिता मल्ल र सँगै छोरी पनि रहेकी छिन्। छोरीको नाम पनि रहेको छ रस्सु घिमिरे। कहीँ कतै तपाईँले सुन्नुभएको छ होला पाण्डेले सरकारी जागिर छोडेर आएको भन्ने कुरा। यदि यो कुरा सुन्नुभएको छ भने तपाईँले सही कुरा सुन्दै हुनुहुन्छ। नेपाली सेनाको जागिर छोड्ने कलाकारमा पनि पर्दछन् पाण्डे। देशमा भएको जनआन्दोलनको बेला नेपाली सेनामा भर्ती भएका हुन्। जसोतसो 2 वर्ष त अर्जुन घिमिरेले बिताए। पाण्डेलाई त्यो 2 वर्ष बिताउन पनि 10 वर्ष बिताए जस्तै लागिरहेको थियो, किनभने उनको चासो कलाकारितामा थियो। 2 वर्ष सेना सेवामा बिताएका पाण्डे बोरो जागिर छोडेर कलाकारितामा लाग्ने निधो गरे। काठमाडौँमा अनेकौं सङ्घर्ष गरेका अर्जुन यति बेला चर्चाको शिखरमा रहेका छन्। उनी अहिले सन्तुष्टि छन्, मनग्गे पैसा कमाइरहेका पनि छन्। उनी कहिलेकाहीँ ती दुःख सुखका तिता मिठा पलहरू सम्झेर रुने गर्छन्। तर म अरूलाई हँसाउने मान्छे, म आफै रोएर कसरी हुन्छ भनेर पनि उनी आफूले आफूलाई सम्हाल्ने गरेका छन्। अनेकौँ दुःख कष्ट गरेर पनि यहाँसम्म सङ्घर्ष गर्दै आएपछि यो सबै कुरा अर्जुन घिमिरेलाई मिलेको कुरा हो। सङ्घर्ष गर्नु नै जीवनको सबैभन्दा राम्रो कुरा भन्ने कुराहरू कतिपय कलाकारहरूको जीवन कथा हेरेर, पढेर, सुनेर पनि हामी बुझ्न सक्छौँ। धन्यवाद। आजको कुराकानी के कस्तो लाग्यो? यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हामी सधैँ यस्तै यस्तै रोचक भिडियोहरू लिएर आउने गर्दछौँ। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि बिदा दिनुहोस्। हस्त नमस्कार। हामी ब्लग हेर्दै गर्नुहोला।